साथीहरू नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल ज्योतिष नेत्र वेदकोमा हार्दिक स्वागत छ। आज हामी जान्नेछौँ ग्रह महादशा क्रम र अवधि। ग्रहको महादशा कसरी आउँछ, त्यसको क्रम के हो भन्ने कुरो आज हामी सिक्न गइरहेका छौँ। हाम्रो 9वटा ग्रह हुन्छन् भनेर मैले अस्ति भनिसकेको छु। यहाँ ग्रह महादशा र क्रम र अवधि भनेको छ। सूर्य, चन्द्र, मङ्गल, राहु, बृहस्पति, शनि, बुध, केतु र शुक्र। नौ ग्रहको महादशा यसरी क्रमशः आउँछ, यसरी नै आउने। सूर्य, चन्द्र, मङ्गल, राहु, बृहस्पति, शनि, बुध, केतु, शुक्र। यो चाहिँ 1 2 3 4 5 6 7 8 भनेर क्रम आए जस्तो क्रम हो। अब तपाईँको जन्म कतिखेर गयो त भन्ने कुरोमा भर पर्छ। मानिलिउँ तपाईँको जन्म अब कुन नक्षत्रमा भएको छ, कृतिका 3, उत्तर फाल्गुनी 12 र उत्तराषाढा 21, यति मध्येमा भएको छ भने तपाईँको सूर्यको महादशा सुरु हुन्छ, जुन 6 वर्षको हुन्छ। चन्द्रमाको 10 वर्ष महादशा, मङ्गलको 7 वर्ष, राहुको 18 वर्ष, बृहस्पतिको 16 वर्ष, शनिको 19 वर्ष, बुधको 17 वर्ष, केतुको 7 वर्ष र शुक्रको 20 वर्ष। यो उनीहरूको नक्षत्रमा, त्यही ग्रहको नक्षत्रमा जन्म भयो अथवा तपाईँको चन्द्रमा तपाईँ जन्मिँदाखेरि कुन नक्षत्रमा छन् त भन्ने आधारले ठ्याक्कै त्यसको महादशा क्रम त्यहाँबाट सुरु हुन्छ। मानिलिउँ मेरो भनेको मेरो उत्तराषाढा हो। उत्तराषाढामा जन्मेको भनेपछि मेरो सूर्यको महादशा सुरु भएको थियो। मेरो जन्मेपछि मेरो चन्द्रमा उत्तराषाढामा नक्षत्रमा थियो भनेपछि अब तपाईँ मानिलिउँ राहुको नक्षत्र आद्रामा जन्मिनु भयो भने तपाईँको राहुको महादशाबाट सुरु हुन्छ। 18 वर्ष राहुको महादशा चल्छ। यसरी नै क्रमशः सूर्यमा जन्मिनु भने सूर्यको, चन्द्रमा जन्मिनु भने चन्द्रको, मङ्गलमा भने मङ्गलको। अब यो नक्षत्र कुन नक्षत्रमा जन्मिनु भएको छ, मानिलिउँ तपाईँ अश्विनी नक्षत्रमा जन्मिनु भयो, चन्द्रमा थियो भने जन्मिँदाखेरि तपाईँको केतुको महादशा सुरु भयो, 7 वर्षको हुन्छ। अनि 7 वर्ष केतु पछाडि 20 वर्षको शुक्र चल्छ, शुक्रबाट फेरि सूर्य, चन्द्रमा, मङ्गल, राहु भन्दै यही क्रमअनुसार आउँछन्। यसरी चन्द्रमा मैले भनेको छु, चन्द्रमा कुन नक्षत्रमा बसेका छन् त त्यो आधारमा महादशा सुरु हुने गर्दछ। अब तपाईँलाई म मानिलिउँ, अब यहाँ मैले भनेको छु सूर्य कृतिका उत्तर फाल्गुनी उत्तराषाढामा छन् भने सूर्यको, चन्द्रमामा रोहिणी, हस्ता र श्रवण नक्षत्रमा जन्म भएको छ भने चन्द्रमाको महादशा, मृगशिरा, चित्रा र धनिष्ठामा जन्म भएको छ भने मङ्गलको, अनि आद्रा, स्वाति र शतभिषामा जन्मेको छ भने राहुको महादशा सुरु हुन्छ। अनि पुनर्वसु, विशाखा र पूर्व भाद्रपदमा जन्म भएको छ भने बृहस्पतिको, अनि पुष्य, अनुराधा र उत्तर भाद्रपदमा जन्म भएको छ भने शनिको महादशा सुरु, अश्लेषा, ज्येष्ठ र रेवतीबाट सुरु भएको छ भने बुधको महादशाबाट सुरु, अनि अश्विनी, मघा, मूल छ भने केतुको महादशा, भरणी, पूर्व फाल्गुनी र पूर्वाषाढा छ भने शुक्रको महादशा सुरु हुन्छ। यसरी तपाईँको लग्न अनुसार कारक ग्रह अकारक ग्रह अनुसार महादशा चल्यो भने त्यहाँबाट सबै सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब मेरो कुण्डलीमा सूर्य ग्रह मेरो कारक हुन्, कारक भएको हुनाले मेरो सूर्यबाट चल्दो राम्रो हो। मानिलिउँ तपाईँको जन्मिनुभयो, तपाईँ राहु ल बृहस्पतिको महादशामा नक्षत्रमा जन्मिनुभयो पुनर्वसुमा, तर तपाईँको लग्न बुधको हो भने, बुधको लग्न हो भने बुधको लग्न भएको कुण्डलीमा त बृहस्पति अकारक हुन्छन् सर्वाधिक, तपाईँलाई प्रगतिमा बाधा पुग्छ। यसरी तपाईँको जन्म नक्षत्र र तपाईँको लग्न कारक ग्रहहरू एउटै भयो भने चाहिँ एकदमै सजिलो प्रगति गर्नको लागि एकदम राम्रो बाटो खुल्छ, बाटो स्पष्ट बाटो बनिन्छ, नभए चाहिँ अलिक गाह्रो हुन्छ। महादशा एकतिर कुद्छन्, तपाईँको कुण्डलीमा कारक अकारक ग्रह एकतिर लाग्छन्, अनि दुईतिर 36को आँकडा भएपछि त भएन, 63 भनेको मतलब दुईतिरै मिलो भने चाहिँ राम्रोसँग फल पाइन्छ भन्ने ज्योतिषशास्त्रमा मान्यता रहेको छ। अब कोही मान्छे मानिलिउँ मङ्गलको महादशा मृगशिरा नक्षत्रमा जन्मेको छ भने अब उसको मङ्गलको महादशा सुरु भयो, अनि मङ्गल राहु आउँछ, मङ्गलको 7 वर्ष, त्यसपछि राहुको 18 वर्ष, बृहस्पतिको 16 वर्ष, शनिको 19 वर्ष, यसरी आउँछ। आउँदा आउँदै शुक्रको आइपुग्दाखेरि अब यो त 120 वर्ष छ यो जम्मा। अब मान्छे भनेको 70-80 भन्दा बढी बाँच्दैनन्, पुरै महादशा चाहिँ अब भोग्न अब अहिले कलियुगमा अलिक असम्भव छ। पहिले सत्ययुगतिर चाहिँ फेरि यो पुरै भोगिन्थ्यो, 120 वर्षको आयु भन्ने थियो। अब अहिले चाहिँ त्यति साह्रो छैन, अलिक गाह्रो छ। यसरी मैले महादशाको क्रम भनेको छु, सूर्य, चन्द्र, मङ्गल, राहु, बृहस्पति, शनि, बुध, केतु, शुक्र। मानिलिउँ तपाईँको अब अश्लेषामा नक्षत्रमा जन्मिनु भयो भने तपाईँको बुधको महादशा सुरु हुन्छ। 17 वर्ष बुध, 7 वर्ष, 17 7ले कति भयो, 17 23 24 वर्ष, 24 वर्ष, 24 र 20ले 34, 44 वर्ष, 44 वर्षमा शुक्र, तपाईँको 45 वर्षदेखि मात्रै सूर्यको महादशा चल्छ। तपाईँको बुधको नक्षत्रमा जन्मिनुभयो र लग्न र कारक ग्रह चाहिँ सूर्यबाट पऱ्यो भने त तपाईँको 43 वर्षमा मात्रै कारक ग्रह सुरु हुन्छन्। अनि 43 वर्षमा अनि कारक ग्रह सुरु भयो भने त 32 वर्षभित्र मान्छेको कारक ग्रह सुरु भइदिएन भने त्यो मान्छेको प्रगति बाधक हुन्छ। कम्तीमा पनि 25 देखि 30-35 वर्षसम्ममा उसको कारक महादशा आयो भने अथवा लग्नेश मानिलिउँ कोही मान्छे चाहिँ ल शनिको महादशामा जन्मियो, शनिको उयसमा जन्मियो, नक्षत्रमा जन्मियो, पुष्यमा जन्मियो, तर उसको लग्न परो चाहिँ सूर्य चाहिँ कारक हुने हो भने अब शनिको महादशामा जन्मियो र सर्वाधिक कारक ग्रह चाहिँ अथवा लग्नेशै ल सिंह लग्नको जन्मियो भने त शनि 19 वर्षको, बुध 17, 19 र 17, 17 17 34 35 36 वर्ष, 36 र 7ले 40, 43, 43ले 20ले 63, 63, 63, 63, 64 वर्षमा मात्रै सूर्यको महादशा सुरु हुन्छ। अनि 64 वर्षमा सूर्यको महादशा आफ्नो कारक ग्रहको महादशा चलेर के गर्नु, अथवा लग्नेशको महादशै चलेन। यसरी चाहिँ आफ्नो ग्रहको महादशाले पनि हामीलाई अगाडि बढाउन सहयोग गर्दछ। अब कसैको अब राम्रो ग्रहमा त जन्मेको छ तर अकारक ग्रहको महादशा चलिदिन्छ। अब कोही मानिलिउँ ऊ सूर्यको नक्षत्र ल कृतिकामा जन्मेको छ तर लग्न चाहिँ मिथुन लग्नको जन्मिदियो भनेपछि त सूर्य त अकारक ग्रह भए। अब कृतिक सूर्यको महादशा सुरु हुन्छ, सूर्यको महादशा 7 वर्ष, चन्द्रको 10 वर्ष, मङ्गलको 6 7 11 22 21 वर्ष भयो, 21 र 18ले 39 वर्ष, 39 र 16ले 39 र 10 49, 50 51 52 53 54 55 वर्ष, ठ्याक्कै 56 वर्षदेखि मात्रै उसको कारक ग्रहको महादशा चल्छ, किनकि शनि ग्रह त मिथुन लग्नको कुण्डलीमा कारक हुन्छन्। हो, यसरी चाहिँ आफ्नो कारक ग्रह र नक्षत्र, कारक ग्रह र नक्षत्र चाहिँ त्यही ग्रहसँग रिलेटेड भयो, लग्न पनि त्यही अनुसार भयो भने चाहिँ मान्छेको प्रगति राम्रो देखिन्छ, प्रगति गरेको देखिन्छ। अब मान्छे कति मिहिनेत गर्छ, रात दिन मिहिनेत गर्छ, किन प्रगति भएन त, किन प्रगति भएन त? सँगैमा बराबर मिहिनेत गर्छ, सँगैको साथी प्रगति गरेर कहाँ पुग्छ, सँगैको साथीले प्रगति गर्न सक्दैन, अथवा सँगै भनौँ न, सँगै एकै दिन जन्मेका नक्षत्र फरक भएका मान्छे अलिकति दायाँ बायाँ तलतिर माथितिर अर्को नक्षत्र पर्दैन गाह्रो हुन्छ। हो, त्यस्ता मान्छेकोमा सबैभन्दा किन अड्चन आउँछ भन्दाखेरि यही हो अड्चन आउने चिजै। हामीले हेर्ने कुरै हेरेनौँ, किनभने त्यो मान्छे सूर्यको नक्षत्रमा जन्मिएको छ, मानिलिउँ कृतिका नक्षत्रमा जन्मेको छ भने शनि चाहिँ अब लग्ने शनि बनाइदियो भइदियो भने त के भयो भने शनि ग्रह 19 वर्ष पुष्य नक्षत्र मानिलिउँ, अनि ल शनि ग्रह चाहिँ अब लग्नेश भएर जन्मियो, ल मकर लग्नको मान्छे जन्मियो भने त शनि ग्रह सर्वाधिक कारक भए। अब उसको जिन्दगीमा प्रगति हुन शनि ग्रहको महादशा आउनुपर्छ, शनि ग्रहको महादशा आउनुपर्छ। शनि ग्रहको महादशा कहिले आउँछ त भन्दाखेरि अब जन्मेको छ कृतिकामा, सूर्यबाट सुरु भयो, अब 7 वर्षको हुँदा सूर्यको चढिसक्छ, 10 17 वर्षको हुँदा चन्द्रमा, 17 र 7ले 24 वर्षको हुँदा मङ्गलको, अनि 18 24 10 44 44 45 46 48 48 49 50 51 52, 52 वर्षको हुँदा राहु, अनि 16 गर्दाखेरि 70 70 71 वर्षमा मात्रै आफ्नो लग्नेशको महादशा आउँछ। लग्नेशको महादशा कम्तीमा पनि 30 वर्षको भित्र आएको छ कोहीमा व्यक्तिको भन्ने त्यो मान्छेले स्योर प्रगति गर। ज्योतिषशास्त्रमा पनि भनेको छ स्योर प्रगति हुन्छ उसको। त्यसरी आफ्नो जन्म नक्षत्र र आफ्नो कारक ग्रह चाहिँ फरक पऱ्यो भने त्यही हो, मिहिनेत गर्दाखेरि फल नपाइने, रात दिन मिहिनेत गरौँ, सँगैको साथी कहाँ पुगिसक्यो त्यति नै मिहिनेत गर्दा, त्योभन्दा बढी मिहिनेत गर्ने मान्छेले प्रगति नै गर्दैन। कारण के हो भन्दा हो यो महादशा क्रम भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। मैले धेरैको पनि विचार गरिरहेको छु, प्रगति राम्रा छन्, ग्रह राम्रा बसेका छन्, तर उसको फेभरमा महादशा चलिँदैन, भनेको समय उसको फेभरमा आइदिँदैन। मान्छेले मिहिनेत त गर्छ तर समय फेभरमा आएन, आफ्नो फेभरमा आएन भनेको यही हो। कारक ग्रह छन्, मङ्गल कारक ग्रह छन्, कुण्डली भनेको मङ्गल लग्नेश भएको छ, जन्मेको छ शनिको नक्षत्रमा भने चाहिँ शनिको महादशा सुरु भयो। 19 वर्षको हुँदासम्म त शनिको महादशा सुरु हुन्छ होला, अकारक ग्रहको महादशा प्रगति नै बाधक भयो। अनि त्यहाँबाट बुध, यिनीहरू त सबै मार्केश हुन्, लगभग 70-80 वर्ष त अकारक ग्रहको महादशा चल्छ। अनि 70 वर्ष कटेपछि अनि सूर्यको अनि कारक ग्रह अनि कर्मेश, भाग्येश, पञ्चमेशको चल्दैन के गर्नु हो। यसरी नै जन्मकुण्डलीमा महादशा क्रम र आफ्नो आफू जुनमा मानिलिउँ, मैले अगाडि नै भनेको छु, तपाईँ अश्विनीमा जन्मिनु, अश्विनी जन्म नक्षत्रमा चन्द्रमा छन् भनेर जन्मिनु भयो भने चाहिँ केतुको महादशा सुरु भयो। तपाईँको 27 वर्षसम्म त तपाईँको यो अकारक ग्रह चले।
अनि तपाईँको लग्न चाहिँ सिंह लग्न छ, अनि 27-28 वर्षदेखि मात्रै तपाईँको लग्नेशको महादशा आयो। तपाईँले काम गर्ने बेलामा, प्रगति गर्ने बेलामा तपाईँको कि लग्नेश कि पञ्चमेश कि भाग्येशको ग्रहको महादशा लगभग 40 वर्षभित्र आयो भने त्यो मान्छेले प्रगति गर्न सक्छ। अब एकदमै गाह्रो देखेको छ। कोही कोही एक दुईजना गड गिफ्टेड भनिन्छ, आयो भने छुट्टै कुरा हो, नभए एकदमै गाह्रो छ। यसरी ग्रह गाह्रो हुन्छ। यसरी आज हामीले ग्रह महादशा क्रम र तपाईँ पनि कुण्डली हेर्नुहोस्, मैले सफ्टवेयर बताएको छु तपाईँलाई। मेरो ज्योतिष अथवा एस्ट्रो SAGS सग भन्ने एउटा छ, प्ले स्टोरमा गएर हेर्नुहोला। र आफ्नो महादशा, आफ्नो लग्नेश, मैले यहाँ भनेको छु, अस्ति मैले ग्रहको गुट जनाइसकेको छु, गुट त्यही हो, गुट अनुसार विचार गर्नुहोला। आफ्नो कारक ग्रह र महादशा सेम चलिरहेछ कि विपरीत चलिरहेछ त्यो हेर्नुहोला। सेम चलिरहेको छ, तपाईँको 40 वर्षभन्दा अगाडि तपाईँको लग्नेश, कर्मेश, भाग्येश अथवा पञ्चमेशको महादशा आएको छ, भोगिसक्नु भएको छ भने तपाईँले प्रगति गर्नु भइसकेको त्यतिखेरै तपाईँको प्रगति स्वतः हुन्छ त्यतिखेर। तर ती ग्रह आएन, तपाईँहरू 60 वर्ष, 65 वर्ष, 70 वर्ष पुगेपछि त्यो कारक ग्रह आयो भने तपाईँको बुढेसकाल चाहिँ सुखद हुन्छ। तर तपाईँले जिन्दगीमा यति सङ्घर्ष गर्नुपर्छ, यति सङ्घर्ष गर्नुपर्छ, कुरै नगरौँ। यति भन्दै मैले आज यो ग्रह महादशा क्रम र अवधिबारे तपाईँलाई बताएको छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै हाम्रो च्यानल ज्योतिष नेत्र वेदकोबाट म आज बिदा हुन गइरहेको छु। हवस् त, नमस्कार।